हाम्रो अनुग्रह ह्यान्डिक्राफ्ट यो भुइँचालो जाने बित्तिकै हामीले यहाँ बनाएको थियौँ। हाम्रो कुसुन्तीबाट चाहिँ यहाँ सरेको थियो भुइँचालो गएको बेला। एक रोपनी जग्गामा चाहिँ हामीले यसरी तानहरू यहाँ ल्याएर बनाएर अनि त्यहाँदेखि तालिमहरू दिँदै आएका थियौँ। धेरैवटा ट्रेनिङहरू यहाँ चलायौँ। धेरैजना यही ठाउँबाट उद्यमी व्यवसायी हुनुभयो अनि धेरैजनाले धेरै राम्रो काम गर्नुभयो। तर यो चाहिँ पोहोरको भदौको पानीले धेरै नै हामीलाई क्षति गरेको थियो। यसरी यहाँ पहिरोहरू आएर, पहिरो आएर अनि हाम्रो कारखानाभित्र पसेर धेरै क्षति गरेको थियो। फेरि हामीले त्यो भएर पनि मर्मत गऱ्यौँ, बनायौँ। बनाए पनि अहिले पानी पसेर फेरि अलिकति गाह्रो भयो। यस्तो यो माथिको यो पहाड यस्तो डरलाग्दो छ यो माथि, अनि त्यो भएर यता अलिकति गाह्रो भएर माथिको यो पहाडले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पार्ने भएको भएर यता माथि हामीले चाहिँ अलिकति यसपालि पनि यो अस्ति पानी परेर यस्तो भयो, अलिकति यहाँ टोयलेटमा यस्तो यस्तो पर्ने भएको भएर चाहिँ हामी यहाँ बस्न नसक्ने भयौँ। त्यसैले चाहिँ अब हामी यो हाम्रो कारखानालाई ठेचुमा लाँदैछौँ। हाम्रो तानहरू यता छ, यता थियो हाम्रो। यसरी यो चाहिँ वार्पिङ रुम थियो यो, यहाँ चाहिँ हामी वार्पिङ गर्थ्यौँ। अहिले चाहिँ पुरानो भयो, पहिला त यहाँ सफा थियो। अहिले अब यहाँ हामी बिस्तारो गरेर सामान लाँदै यहाँ मान्छे छैनौँ, त्यही भएर चाहिँ हाम्रो मान्छे नभएको भएर चाहिँ फोहोर छ, झारै झार आएको छ। अब यता यो तानहरू यसरी स्टोर राखेँ, यहाँ पनि हुन्छ कि अलि सेफ हुन्छ कि भनेर गरेकै, सबै पानी पसेको कारणले गर्दा अब हामीले यो तानहरू फेरि सारेर लाँदैछौँ। अब ठेचु हाम्रो अनि तिखे देवलमा लाँदैछौँ है। अनुग्रह ह्यान्डिक्राफ्ट हाम्रो तालिम अन्त अन्त हुन्छ, हामीलाई नबिर्सिनु होला। हामी तालिम निरन्तर दिन्छौँ। हामी जहाँ भए पनि हाम्रो केही सिप सिकेर व्यवसाय गर्छु भन्नेहरूलाई हामी आपतमा पार्दैनौँ। यसरी सार्दैछौँ, जहाँ भए पनि लगेर हामी ट्रेनिङ दिन चाहिँ छोड्दैनौँ, हामी काम दिन पनि छोड्दैनौँ। हामीसँग सम्पर्क राख्नुहोला। यसरी छ यी तानहरू हेर्न सक्नुहुनेछ। हामीसँग धेरै तानहरू हुन्छ।